सबैमा साथीहरू, मैले चाहिँ अभियान चालिसकेँ। यो अब धेरै वर्ष अगाडिदेखि हामीले यो मन्त्रीहरूको खुट्टा ढोग्यौँ, हरेकको ढोग्दै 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 आइपुग्यो। अहिले कोही पनि अब त्यत्रो शरणार्थी काण्डले व्यापक रूप ल्याइसक्दा पनि हाम्रो न त जनता नै उठे, न त अब हामीले चुनेका सचिवहरू नि बोल्न चाहे। अब चाहिँ फेरि पनि हामी चाहिँ कसैको पनि खुट्टामा नढोगिकन सर्वोच्च छ, न्यायपालिका छ, न्यायको लागि हामी सर्वोच्चमा रिट लगाउने नै छौँ। विशेष गरी यस्तो परिवारहरू छ, छुटिएको परिवारहरू, हाम्रो माग चाहिँ यही हो, पुनर्मिलन गराइदे, होइन भने स्थानीयकरण गरिदे भन्ने यो खाले मागहरू छ। हामी त्यही त भन्ने गर्छौँ, we are refugee not a criminal. हामी एकदमै क्रिमिनल पनि होइनौँ, हामी आतङ्ककारी त्यस्तो कुनैमा पनि परेका छैनौँ। अनि हाम्रो राइट्सहरू रेकग्नाइज हुनु पर्यो, यो मागहरू चाहिँ सम्बोधन गर्नु पर्यो। विशेष चाहिँ अब हामी नै हो, यो पुस्ता हाम्रो पुस्ताले गरेन भने अबको हामीभन्दा तल्लो पुस्ता कसैले पनि गर्ने छैन। यो भोइस अफ स्पिच एकदमै यसलाई दबाउनु दिनु हुँदैन। पक्कै पनि हामी युथहरू नै अगाडि उठ्नुपर्नेछ। अब हामी यसको चिन्ता लिन्छौँ, तर क्याम्पमा चाहिँ दुर्व्यसनी फैलिसकेको छ, ड्रग एडिक्टहरूले गर्दाखेरि त्यता पनि टेन्सन। अब हुन त सबैभन्दा मेन टेन्सन भनेको चाहिँ यही हो, हामीलाई चाहिँ एकदमै पुनर्वासको ढोका खोलिदिए, साथसाथै हामीलाई स्थानीयकरणको माग। अब पहिला पहिला चाहिँ हाम्रो लागि चाहिँ के भएको थियो भन्दाखेरि सानसानो नानीहरू जन्मदा जन्म दर्ता दिँदै गरेको त्यो पनि रोका गरिसकेको छ। अब र हामीले नबोले कहिले बोल्ने? हाम्रो युवा पुस्ताले अहिले गरेन भने कसको आशा गर्ने? कमसेकम हामी यस्तो परिवारलाई मात्र हामी खाद्यान्नहरू दिनेछौँ। विशेष हामी सेक्टर A5 पुराना फुपू अनि यतापट्टि काका अनि उहाँको एकजना आमा माम हुनुहुन्छ, अशक्त परिवारमा त्यस्तो परिवारहरूलाई फोकस गरिरहेको छौँ। हामी क्याम्पको सबैलाई नै अब यो खाद्यान्न चाहिन्छ भन्ने छैन, यस्तो परिवारहरूलाई विशेष गरोस्। अनि हाम्रो माग चाहिँ यही हो, पक्कै पनि तपाईँहरूले एक दिन हामी सर्वोच्चमा रिट हाल्न जानेछौँ। त्यति मात्र होइन, हामी अब माइती घर मण्डलामा वरिपरि बस्न पनि तयार छौँ। हामी युथहरू एक हुनु जरुरी छ। काका, आजको यो चाहिँ नि विशेष गरी सेक्टर पारिपट्टि A1मा हुने हाम्रो ठ्याक्कै चन्द्र राई, उहाँको छोरीको चाहिँ जन्मदिनमा अब चामल छ, तेल छ, अन्डा एक क्रेट छ, चाउचाउ एक कार्टन।
हजुर।
अहिले मैले बिचरा सुन्दाखेरि काकाले पकाउनु भएको सोल्जर भन्छ नि, मोहीलाई त्यो बनाएर त्यसरी गर्नु।
हजुर।
अब अन्डा भए त अन्डा पकाउनु हुन्थ्यो, चाउचाउ बनाएर होइन मामहरूलाई। अनि यसमा नि अब मासु चाहिँ ल्याइदिएको छुइनँ कि काका, मैले मासु चाहिँ के को खानुहुन्छ, 1 केजी लिएर मामलाई फुपूलाई दिनुहोस् है ल। अनि यसरी सहयोग गर्नुहुने उहाँलाई के भन्नुहुन्छ चन्द्र बुबुहरूलाई?
सहयोग गरिदिएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन।
हजुर,
त्यसरी नै अब धेरै फेरि पनि सहयोग गर्यो भने धेरै राम्रो भन्न चाहन्छु।
हस् हस् हस्, हुन्छ। Many many happy returns of the day Rosika Rai. एकदमै हामी धन्यवाद दिन चाहन्छौँ चन्द्र बुबु साथसाथै भाउजूलाई पनि। Many more happy returns of the day Rosika Rai. Happy birthday to you. हस्।
Happy returns of the day. Chandra बुबु भाउजूहरूकोमा यो बाती बले जस्तै परिवारमा पनि सधैँभरि उज्यालो छाइराखोस् भन्न चाहन्छु हामी। बुढेसकालले छोयो नि दाजु,
छ नि म नि सर, म नि 55 पुगेँ नि, 55मा।
55 ए हो।
तिमी त पहेँली पुतली रुँदै बस्यौ बाटोमा, तिम्रो माया मलाई अडाउन गयो जान्छु बरु साथमा। ए आमा नरमा म जान्न घरमा, के भयो बाबु तँलाई? सानै बालखीमा विवाह गरिदियो रहर पुगेन मलाई। 320 रुपियाँ लिएर पहिले मेरो विवाह गरिदेऊ। 40 वर्षको भनी डाँडुट गरी अति बुढालाई देऊ।
राधे राधे
त्यो पनि त्यति दिन पछाडि म पनि सुन माइतै गएकी थिएँ। ती माइतीहरूका ती पितृ वचन सुन्दै विरक्ति भएँ। घर पनि रहेछ बर्लाको पाताको साताको नि ननी। दिनदिनै सम्झिन्छु स्वामीको वचन आउँछन् हात पाउ गली।
राधे राधे।
हे राम राम दुनियाँ अचम्म सुनिया, फागुनमा पहिरो गयो। उठ न उठ न सिलोके दाजु हो, पूर्व उज्यालो भयो।
खै अनि अरू उहाँ जतिकै त गर्नु पर्यो नि त, अनि 3 मिनट गाउनु भयो। अर्को पनि अरे।
एक रानी पुतली जरैछन् एक रानी पोखरी, एक रानी पोखरी जरैछन् पुतली, सुनै सरीको कपाल। म जान्छु शिवजी मरङ्गी घाटामा, चिठी पुर्याइदेऊ नेपाल।
ओहो
आयो
बाघभालु वनमा रसँगै मनमा टिकी खोस्यो पातमा।
टिको खस्यो पातमा।
ओहो,
सक्यो।
हजुरबुवा हजुरआमाहरू निस्किन थाल्नुभयो सेवारो। फेरि पनि many many happy returns of the day Roshika Bunu. यहाँ ड्याडी हाम्रो फ्रुट्स डिस्ट्रिब्युट गर्नुहुँदै भेटघाट भयो नि। पानी बिस्तारै सबैलाई पुग्ने छ है। पुरानो सेक्टर B3 को दाइ युएसबाटै डिपोर्ट भएर आएको। गाडी चाहिँ पानी बाँड्दै नै खाना खानु अगाडिको दृश्य। Many many happy returns of the day. साथसाथै आज यति ठुलो सहयोग गरिदिनु हुने हाम्रो चन्द्र बुबु साथसाथै भाउजूलाई एकदमै धन्यवाद। मैले यतिखेर सम्झिनै चाहेँ चन्द्र बुबुको भाइ धनु एकदमै मेरो चाहिँ बचपनको साथी हो। फर्स्ट प्रोजेक्ट आँपधारा पनि मलाई धनु म्यामले नै गरौँ है भनेर सल्लाह सुझाव दिएको, साथसाथै उहाँको पनि ठुलो साथ सहयोग छ। धेरै पछाडि कताबाट सुरिएर आउनुभएछ हाम्रो दीपक दाइ। आज चाहिँ तपाईँहरूको अब छोरी या नातिनी भनौँ न, नातिनीको चाहिँ जन्मदिनमा चाहिँ उहाँको बुवा चन्द्र राई साथसाथै भाउजूले चाहिँ यो सबै तपाईँहरूलाई यसरी एक छाक भए पनि मिठो मसिनो यो फलफुल अब तपाईँहरूलाई उपलब्ध गराइदिनु भएको है। पहिला पहिला ए1मा कोयु राई आँपधाराको छेउछाउ हो मेमे, उहाँले नि हो आज चाहिँ उहाँको छोरीको जन्मदिनमा चाहिँ यसरी तपाईँहरूलाई एक छाक भए पनि दिनुभएको है। थाहा भयो नि? हस्
अहिले गर्नु नि।
हस् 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 सेवा कोमा आज चाहिँ नि युएसमा रहनुहुने हाम्रो रोसिका राई सानो नातिनीको चाहिँ जन्मदिनमा उहाँको बुवा मम्मीले है सहयोग गरिदिनु भएको।
राम्रो होस् नानीलाई, भाग्यमानी होस्, रहेको आयु होस्, जो चिता त्यही पुगोस् नानीलाई, कहिले दुःख दारिद्र नभेटोस् है।
हस् हुन्छ। खाना तयारी अवस्था बाँड्नु पापड पापड अचार मासु भनेर मासु थपनी मासु। दाजु के पुग्दैन माग्ने यहाँ चाहिँ फेरि।
एकदम आमामा असल, यति राम्रो छ हाम्रो लागि सरले यति राम्रो गरिदिनु भएको छ। हामी यति खुसी छौँ, हामी एकदम खुसी छौँ।
ल ल के पुग्दैन दाजु माग्ने ल, थेथे माग्नु पर्छ है, के पुग्दैन। गुड हुनुपर्छ, गुड माग्ने के पुग्दैन है। हो हो हो, त्यता त डल्ले खोर्सानी छैन आज,
छ र यहीँ रहेछ, यहाँ
कहाँ रहेछ? ए डल्ले खोर्सानी, लु डल्ले खोर्सानी हामी ल्याइदिन्छौँ तपाईँको लागि।
अचारमा रहेछ पिरो।
थोरै यतापट्टि चाहिँ घाम लागेको अवस्था। हजुर ए हुन्छ हुन्छ लिनुहोस्, के पुग्दैन भन्नुहोस्। आज स्या
मसो खानु है, मसो माइला नाति।
हस् हस्। आज नि ए1मा हुने पहिला चन्द्र राई कोयु राई उहाँको चाहिँ छोरी रोसिका राईको चाहिँ जन्मदिनमा चाहिँ नि हजुरआमा एक छाक भए पनि मिठो मसिनो खाना पाउँदाखेरि तपाईँहरूले आशीर्वाद दिनु पर्यो मनमा नै।
अँ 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 हजुर हजुर, मनमा नै हामी दिइरहेका छौँ नाति, दिइरहेका छौँ। त्यो मान्छेलाई सुनाएर के गर्नु होइन, आफ्नो मनमा जस्तो छ त्यस्तै दिइरहेका छौँ।
हस् हस् हो हो हो, मनैबाट दिएको ठिक हुन्छ।
दियो भरे राम्रो दिइरहेका छौँ हामी।
हजुर हजुर, आँखी डाइ लाग्दैन, हो सही भन्नु,
आँखी डाइ लाग्दैन, यसले त यसो भन्छ हामी मनमा नै दिन्छौँ है नाति, जसलाई पनि।
हो हो हो। ल हस् हुन्छ हुन्छ। फुपू राम्रोसँगले बसेर खानु न, कति अप्ठ्यारो। अकबारे छ म ल्याइदिन्छु। खानुपर्छ है मेमे, खानुपर्छ, के पुग्दैन भन्नुहोस्। त्यतापट्टि आउनै बाँकी खाना।
गर्छ मन खाँदैछ।
ए
हामीहरू खाँदैछ है मैले हौ।
हजुर हजुर, ए हस् हस् हस्,
ल यो भात यो खोर्सानी सब लानु त,
नमस्ते सबै। ल है ल, लिनुहोस्।
खोर्सानी नि नल्याइल्याउनु ल।
खोर्सानी आयो त्यतातिर? ए आयो दाजु, खान पिरो हल्का
पकाएको कपडा पका होइन पकाएको कपडा
होइन, काँचो पकाएकोले पुग्यो, पकाएको चाहिँ खाने। ए ल, आज तपाईहरुलाई यसरी यो एक छाक भए पनि मिठो मसिनो खुवाउनु हुने हाम्रो चन्द्र राई बुबु अनि भाउजू, उहाँहरूको छोरी रोसिका राईको चाहिँ जन्मदिनमा उहाँ
पकाएर।
हजुर हजुर
सानो नातिनी जस्तो छोरी जस्तोलाई के भन्नुहुन्छ?
हजुर। हामीहरू अब के भन्नुहुन्छ भने हामीहरू शरणार्थी जीवन पूर्वी नेपाल मोरङमा बिताइरहेका छौँ। यस्तो अवस्थामा बसेको बेला उहाँहरूले यसरी सम्झेर हामीहरूलाई यसरी खुवाउनु भन्ने कुरो कति महा पुण्य हो। र जसरी उहाँहरूले हामीहरूलाई सम्झेर सोचेर यसरी खुवाउनु हुँदैछ, उसरी नै उनीहरूलाई पनि तागेर नि अब माग सम्पूर्ण मागहरूले उनीहरूको पनि रक्षा गरोस्। उहाँहरूको पनि सबै भनौँ शनि सङ्कट राहु केतु मङ्गल पिङ्गल भद्रिको भामरी ग्रहहरूले रक्षा गरोस् र सबै उनीहरूको हाकेको ताकको सबै कुरा जसरी उनीहरूले यसरी हामीहरूलाई खानु दियो, खर्च गर्यो, त्यसरी नै उहाँहरूलाई पनि मागबाट त्यतिकै उपलब्ध होस् र जस्तै सोचेको कामहरू उनीहरूको पुरा होस्। जसरी हामी शरणार्थी जीवन बिताएर बसेको अवस्थामा उहाँहरूले यसरी हेरेकोमा धेरै धेरै उहाँहरूलाई व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद र हाम्रो सम्पूर्ण यहाँको भक्तजनहरूले खाएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, भन्न चाहन्छु। म नरबहादुर साम्पाङ यति भन्दै बिदा लिन चाहन्छु। आशीर्वाद आशीर्वाद आशीर्वाद।
नमस्ते सबैमा, मेरो प्यारो सेक्टर A5 बिचरा फुपू काका नमस्ते, के गर्दै हुनुहुन्छ?
म त भर्खर खाना पकाएर नि खाना दिएर आउँदै गरेँ।
ए खाना पकाइसक्नु भयो?
खुवाइसक्यो माम र फुपूलाई।
ए धेरै पो रहेछ त है यहाँ त बिरालो।
हजुर, फुपू यो पल्लो घरको कि यहाँ आएर बस्छ।
ए हजुर, हुन्छ। काकाले के पकाउनु भएछ सब्जी? बिचरा मामले के मस्काउँदै हुनुहुन्छ भाँडा बटुको, भाँडा बर्तन। यो चाहिँ बिचरा माम धेरै वर्ष अगाडि सबैलाई नै दिएको यो। के आज सब्जी के को पकाउनु भयो काका?
सब्जी मैले खाना बनाएँ अनि दही ल्याएर नि सोलर अनि अचार बनाएर खाएँ आमा र दिदीलाई।
ए अनि मामहरूलाई मनपर्छ त्यो?
हजुर, मन पराउँछ कि अनि मैले सोलर कोही कोही बेला पकाएर खुवाउँछु।
ए ए हजुर हजुर। नमस्ते सबैमा साथीहरू, मैले चाहिँ अभियान चालिसकेँ। यो अब धेरै वर्ष अगाडिदेखि हामीले यो मन्त्रीहरूको खुट्टा ढोग्यौँ, हरेकको ढोग्दै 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 आइपुग्यो। अहिले कोही पनि अब त्यत्रो शरणार्थी काण्डले व्यापक रूप ल्याइसक्दा पनि हाम्रो न त जनता नै उठे, न त अब हामीले चुनेका सचिवहरू नि बोल्न चाहे।
अब चाहिँ फेरि पनि हामी चाहिँ कसैको पनि खुट्टामा नढोगिकन, सर्वोच्च छ, न्यायपालिका छ, न्यायको लागि हामी सर्वोच्चमा रिट लगाउने नै छौँ। विशेष गरी यस्तो परिवारहरू छ, छुटिएको परिवारहरू, हाम्रो माग चाहिँ यही हो, पुनर्मिलन गराइदे, होइन भने स्थानीयकरण गरिदे भन्ने यो खाले मागहरू छ। हामी त्यही त भन्ने गर्छौँ, we are refugee not a criminal. हामी एकदमै क्रिमिनल पनि होइनौँ, हामी आतङ्ककारी त्यस्तो कुनैमा पनि परेका छैनौँ। अनि हाम्रो राइट्सहरू रेकगनाइज हुनु पर्यो। यो पुस्ता हाम्रो पुस्ताले गरेन भने अबको हामीभन्दा तल्लो पुस्ता कसैले पनि गर्ने छैन। यो भोइस अफ स्पिच एकदमै यसलाई दबाउनु दिनु हुँदैन। पक्कै पनि हामी युथहरू नै अगाडि उठ्नुपर्नेछ। अब हामी यसको चिन्ता लिन्छौँ, तर क्याम्पमा चाहिँ दुर्व्यसनी फैलिसकेको छ, ड्रग एडिक्टहरूले गर्दाखेरि त्यता पनि टेन्सन। अब हुन त सबैभन्दा मेन टेन्सन भनेको चाहिँ यही हो, हामीलाई चाहिँ एकदमै पुनर्वासको ढोका खोलिदिए, साथसाथै हामीलाई स्थानीयकरणको माग। अब पहिला पहिला चाहिँ हाम्रो लागि चाहिँ के भएको थियो भन्दाखेरि सानसानो नानीहरू जन्मदा जन्म दर्ता दिँदै गरेको त्यो पनि रोका गरिसकेको छ। अब र हामीले नबोले कहिले बोल्ने? हाम्रो युवा पुस्ताले अहिले गरेन भने कसको आशा गर्ने? कमसेकम हामी यस्तो परिवारलाई मात्र हामी खाद्यान्नहरू दिनेछौँ। विशेष हामी सेक्टर A5 पुराना फुपू अनि यतापट्टि काका अनि उहाँको एकजना आमा माम हुनुहुन्छ, अशक्त परिवारमा त्यस्तो परिवारहरूलाई फोकस गरिरहेको छौँ। हामी क्याम्पको सबैलाई नै अब यो खाद्यान्न चाहिन्छ भन्ने छैन, यस्तो परिवारहरूलाई विशेष गरोस्। अनि हाम्रो माग चाहिँ यही हो, पक्कै पनि तपाईँहरूले एक दिन हामी सर्वोच्चमा रिट हाल्न जानेछौँ। त्यति मात्र होइन, हामी अब माइती घर मण्डलामा वरिपरि बस्न पनि तयार छौँ। हामी युथहरू एक हुनु जरुरी छ। काका, आजको यो चाहिँ नि विशेष गरी सेक्टर पारिपट्टि A1मा हुने हाम्रो ठ्याक्कै चन्द्र राई, उहाँको छोरीको चाहिँ जन्मदिनमा अब चामल छ, तेल छ, अन्डा एक क्रेट छ, चाउचाउ एक कार्टन।
हजुर
अहिले मैले बिचरा सुन्दाखेरि काकाले पकाउनु भएको सोल्जर भन्छ नि, मोहीलाई त्यो बनाएर त्यसरी गर्नु।
हजुर
अब अन्डा भए त अन्डा पकाउनु हुन्थ्यो, चाउचाउ बनाएर होइन मामहरूलाई। अनि यसमा नि अब मासु चाहिँ ल्याइदिएको छुइनँ कि काका, मैले मासु चाहिँ के को खानुहुन्छ, 1 केजी लिएर मामलाई फुपूलाई दिनुहोस् है ल। अनि यसरी सहयोग गर्नुहुने उहाँलाई के भन्नुहुन्छ चन्द्र बुबुहरूलाई?
सहयोग गरिदिएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। त्यसरी नै अब धेरै फेरि पनि सहयोग गर्यो भने धेरै राम्रो भन्न चाहन्छु।
हजुर, हस् हस् हस्, हुन्छ। मेमेन फ्याफुल्ला सन्चै आरामै हुनुहुन्छ होला।
ल ल ल ल, सन्चै छौ।
मेमे मेमे भन्छु, नाम तपाईँको भनिदिनुहोस् न।
मेरो लालबहादुर थाहा छ नि त हौ।
ए लालबहादुर, पुरानो सेक्टर त A2, A1 A1 A1, ठ्याक्कै हाम्रो प्रताप सरको घर छेउमा।
लालबहादुर A1 हो, A1 छेउमै हो।
ए
पर्छ बुढो नजाने भन्थ्यो, हिँडी पो गयो।
जानुभयो नि अब सबैलाई
गयो त जाँदैनौ जाँदैनौ, म त हेमे जाँदैन भन्थ्यो।
बिच छोराछोरी बुढी।
छोराछोरीले गर्दा बुढीले गर्दा गयो बुढो। तर यो सेटल हुँदा आउँछु भन्थ्यो, आएछ भेट भएन मैले।
ए मसँग पनि भेटघाट चाहिँ हुनुभएको थियो, तर उहाँले के भन्दै हुनुहुन्थ्यो भने भाइ मैले छोड्दाखेरि राम्रो अवस्थामा छोडेको थिएँ, अहिले त दुःख लाग्छ भन्नुहुन्थ्यो।
अब
अब त्यस्तै अवस्था पनि भएको छ नि त। पहिला हेर्नु न, हाम्रो क्याम्पमा यस्तो गाँजा धुलो खानेहरू थिएन केटाहरू, अहिले कति बढेको छ मेमे, हो नि?
त्यसले त थिएन त। उसले त उसलाई त बाह्रै उनीहरूको आउँथ्यो नि त।
साह्रो राम्रो गर्नुभएको थियो।
बेलडाँगीको पनि आएर यहीँ मिटिङ गर्थ्यो, गोल्दाको पनि यहीँ आएर मिटिङ गर्थ्यो।
हो हो।
हिनेश्वर अरू पनि आएर गाउँमा
ए कतिवटा पाल्नु भएको छ मेमे?
त्यति बेला। मैले तिनवटा खसवटा छ अनि एउटा माउ छ, पाथी छ।
ए मेमे आज चाहिँ नि यो यसो चामल एक बोरा, एक कार्टुन यो चाउचाउ भयो, एक क्रेट अन्डा छ, तेल छ होइन।
ल ल ल ल ल ल ल ल।
अनि तपाईँहरूलाई यसो मिठो मसिनो के खानु मन लाग्छ भनेर यहाँ हाम्रो चन्द्र बुबुको छोरी रोसिका राईको चाहिँ जन्मदिन।
ए छोरी जन्म्यो नि, कस्तो छोरी बिहे गरेको थियो त्यसले त?
यतापट्टि पौडेल प्रेमा नाना ज्वाइँ।
ए हाम्रै ज्वाइँको थोक ज्वाइँ पर खड्केको त दाजुभाइ खड्के कान्छा हो नि त, मलाबासे कान्छा।
हजुर खड्कको त हजुर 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 हजुर
परतिर साइला थियो, जेठा माथि थियो केमा, सबै थाहा छ नि, हामी एउटै बुलकको अन्त।
ए हजुर हजुर हजुर। उहाँकै छोरी चन्द्रबुको छोरी रोसिका राईको चाहिँ जन्मदिनमा चाहिँ नि मेमे विशेष गरी अब क्याम्पमा रहेको हजुरबुवा हजुरआमाहरूलाई सहयोग गरिदिनु भएको।
लसो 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 ल ल ल ल, राम्रो होस्, भाग्यमानी होस्, चिरञ्जीवी आयु होस्, के गर्नु त हौ, त्यस्तै भयो। हामी त यहीँ बसेर दुःख पायौँ, तपाईँले सहयोग दियो, गएकोले जितेछ क्या हो।
गएकोले जित्थेछ नि मेमे।
खै जित्यो कि जितेन हौ, भोलि पर्सि के हुन्छ हुन्छ हुनु चाहिँ अगाडिको भविष्य त राम्रो छ, पछाडिको भविष्य चाहिँ के हुन्छ नि,
हो नि हो नि। हजुर हजुर। भरिसके जहाँ जहाँ गएको छ हाम्रो मान्छेहरू सबैलाई राम्रो होस्।
राम्रै होस् भन्छु नि हामी त। अब के गर्नु, त्यस्तै हो।
हो हस्
भाग्यमानी होस्, गरेर खानु पुगोस्, अर्कालाई दिएर खानु पुगोस्, के भन्नु त हामीले अब।
हस् हुन्छ मेमे हस्। फ्याफुल्ला हाम्रो फ्याफुल्ला मेमे सन्चै आरामै हुनुहुन्छ मेमे?
ल आरामै।
मेमे त्यही त, हामी त कहिलेकाहीँ म चाहिँ माध्यम मात्र हुँ, उहाँबाट पठाइदिएको रकमहरू सही ठाउँमा पुग्छ या पुग्दैन भनेर उहाँहरूलाई पनि जिज्ञासा हुन्छ होला।
हजुर हजुर हजुर
म चाहिँ यसरी नै तपाईँहरूलाई देखाइ देखाइ अब दिँदै गरेकोहरू नि प्रायः दिने गर्छु।
हजुर
प्रायः त सबैले नि अब पर्दैन मेरो नाम लिनु बाँडिदिनु भन्छ, तर म त एक माध्यम हो, त्यही पनि अब पत्री क्याम्पमा भएको अपडेटहरू गरिराख्ने क्रममा हुन्छु होइन।
हजुर हजुर
कसैले आफ्नो जन्मदिनमा, कसैले सम्झनामा यसरी सम्झिरहेको बेला आज पनि सेक्टर A1 निवासी हाम्रो चन्द्र राई हुनुहुन्थ्यो बुबु, उहाँको छोरी रोसिका राईबाट चाहिँ उहाँको जन्मदिन हुँदाखेरि चामल एक बोरा, एक कार्टुन चाउचाउ, तेल अनि साथसाथै यो अन्डा पनि छ कि मेमे, अनि एक छाक भए पनि मिठो मसिनो खानुहोस् है भनेर बुबु भाउजूकै तर्फबाट यसो सहयोग गरिदिनु भएको छ है मेमे।
हजुर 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 हजुर। धेरै धेरै धन्यवाद। के गर्नु, हामी अशक्तहरूलाई यसरी दिएकोमा धेरै खानु पुगोस्, तिमीहरूलाई लक्कै होस्, दिएर खानु पुगोस्, धेरै धेरै आशीर्वाद लागोस्, दुख बिमार नहोस्, घरमा सलसली असल होस्, असल मन होस्, धन सम्पत्तिले पनि हेरिरहोस्, पुगिरहोस्, यसरी दिनु पुगिरहोस्। आयु भनेको दिन दशा भनेको नलागोस्। अब यस्तै हो। अब हामी दुखी गरिब अशक्त नसक्नेलाई दिएकोमा धेरै तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। हामी खुसी भएर खान्छौँ चाडबाडको बेलामा।
हजुर हजुर मेमे, त्यही त अब हामी चाहिँ कस्तो भने कहिलेकाहीँ आएको राहतहरू पनि भरिसके, त्यही त डबल होस् तपाईँहरूलाई नि, किनकि पार्छौँ, किनकि तपाईँहरू अशक्त हुनुहुन्छ होइन, परिवार पनि धेरै हुनुहुन्छ, त्यही भएर कतिले चाहिँ भन्दो होला ए यसले त्यही ठाउँमा लगेर दियो भन्छ होला, तर हामी हुने खाने भन्दाखेरि हुँदा खानेलाई दिन्छौँ।
हजुर हजुर हजुर।
अब हो सक्छ, तपाईँ त अशक्त पनि हुनुहुन्छ, त्यसैमाथि परिवार धेरै, अब लट्ठीको सहारा बिना सक्नुहुन्न।
गर्नु सक्नेले त गरी खान्छ। हजुर हो, सकिँदैन।
अब मेमे त्यही त अब हाम्रै साथीहरू भनौँ होइन, उनीहरूले पनि अब पहिला पो 5 केजी चामल 15मा दिन्थ्यो, अहिले त 4 केजी चामल 45 दिनमा अरे।
45 दिनमा।
अनि यो हुँदै नभएको गफ यो हुनेसम्म चाहिँ गर्दा हुन्थ्यो।
हजुर
यतिको दिनसम्म हामी यतिको वर्षसम्म हामी यहाँ यसरी गुज्रिरहेको छौँ, बरु वहाँनिर न्यायपालिकातिर गएर लड्नु पर्थ्यो क्या त्यो होइन।
हो त, हो।
अझै कति कुहिने बेला मर्ने बेलासम्म पनि हामीले न्याय नपाइने रहेछ।
पाइँदैन पाइँदैन पाइँदैन।
त्यही भएर बरु युथहरू भएर सबै मिलेर चाहिँ एकजुट हुने बेलामा यो खाले त्यो 45 दिनको 4 केजी चामल चाहिँ यो चाहिँ नौटङ्की हो जस्तो लाग्छ मलाई होइन।
हजुर हजुर
शिक्षा छ, शिक्षामा बरु सहयोग गर्नु, स्वास्थ्यमा सहयोग गर्नु। माथि एकजना बहिनी थियो कि मेमे, सबैजनालाई हार गुहार लगाएँ मैले।
हजुर हजुर
बाउ चाहिँ पहिला अब दुःख थियो, काम गर्नु जाँदा जाँदा पश्चिममा भिरबाट लडेर मर्यो।
हजुर
अब बुढी भनेको अर्कोसँग पहिला गइदिएछ। अब नानीको बिचल्ली भयो, नानी पढ्दै पढ्दै ठुलो भयो, पढ्छु भन्दाखेरि कसैले सहयोग गर्दैन, त्यस्तोमा सहयोग गरोस् न। यो
त्यस्तोमा हो त, त्यस्तोमा सहयोग गर्नु ठुलो धर्म हुन्छ नि।
हो 45 दिनमा 4 केजी चामल हामीलाई चाहिएको छैन, बरु त्यस्तोमा सहयोग गर्नुहोस् भन्न चाहन्छु है म चाहिँ।
हो, हजुर हजुर, हस् त, धेरै धेरै धन्यवाद।
हस् मेमे हस्। सेवारो सन्चै आरामै हुनुहुन्छ?
सेवारो आरामै।
ए गोमा आज चाहिँ नि यो चामल एक बोरा छ, चाउचाउ एक कार्टुन छ, यो तपाईँको अन्डा एक क्रेट छ, अनि तेल पनि छ कि।
अँ
अनि कोमालाई के खानु मन लाग्छ?
हजुर।
यो यसो हाम्रो यहाँ पारिपट्टि कोयु राई चिन्नुहुन्छ कि चिन्नुहुन्न? A1को इन्दिराको छोरा, उहाँ बुबुको चाहिँ छोरी रोसिका राईको चाहिँ नि जन्मदिनमा तपाईँहरूलाई यो यसरी सहयोग गरिदिनु भएको।
A1को ए अँ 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 अँ
ल के भन्नुहुन्छ उहाँहरूलाई?
ल ल। अब उनीहरूलाई अब राम्रै होस्, फेरि फेरि कमाएर आओस्, यसरी बाँड्नु पुगोस्।
हजुर हस् हस् हुन्छ। कोमा के छ माछाको खबर? ठिकै छ?
अँ ठिकै छ।
आजभोलि च्याउ खोज्नु गइँदैछ कि छैन?
छैन।
अस्ति त कालुङ्गे धेरै ल्याएछ नि,
खोइ।
गइएन खोज्नु? माग्छ र म एक दिन जाने ल च्याउ खोज्नु। यो चाहिँ नि अम्बिका सेक्टर A1 निवासी हाम्रो चन्द्र राई, ठ्याक्कै यो आँपधारा जाने बाटोतिरै नि उहाँहरूको घर थियो कि।
हजुर हजुर।
अनि उहाँहरूले चाहिँ विशेष गरी अब चाडबाडलाई फोकस गरेर होइन, क्याम्पमा रहेको अशक्त बुढाबुढीहरू दीर्घ रोगीहरूलाई चाहिँ यो चामल एक बोरा, अब कहिलेकाहीँ भोक लाग्दाखेरि चाउचाउ उसिनी खानु पर्यो, अन्डा छ होइन, तेल छ है। अनि उहाँको नानी छोरी रोसिकाको जन्मदिनमा यसरी सहयोग गर्नुभएको, उहाँलाई के भन्ने नानीलाई?
Happy birthday to you.
के अहिले म उभिएको यो अगाडि देख्दै गर्नुभएको लाइन चाहिँ हाम्रो वासुदेव घले काकाहरूको हो। यतापट्टि आसपासमा चाहिँ यहाँ गान्धी दिदी बलदाईहरूको दोकान हो भने यो सिधा अलिकति मासतिर मात्र ठ्याक्कै हाम्रो रेन्जु राई बुबुको हो। यतापट्टि गान्धी दिदी, यतापट्टि भट्टराई परिवारको। काम गर्दा गर्दा हात काटी पठाए क्या
यहाँ
उयो बास उयो गर्ने भयो अरे, हातमा फङ्लङ्गै यहाँदेखि यहाँसम्म छाला तिर्साएको।
गइदै?
अनि टाका लाउनु 4 टाका भन्दै थियो, पैसै थिएन। अनि ड्रेसिङ गरेर दबाई र मलम
ए खुट्टामा पनि पर्यो। यो चाहिँ कहाँको लागि?
खुट्टामा हिजो बास लाग्नु। यो टोइलेटलाई वरिपरि लाउनु पर्यो भनेर नि, टोइलेट अस्ति पानीले भत्केर सबै ढिटो भएको, छाना चाहिँ नफ्याँकिदिनु पर्यो भनेर।
टोइलेट यतापट्टि छाताबाट चुइँदैन होला नि त पानी।
तिरपल छ, चुनु त चुइन्छ, अब अहिलेलाई यति नै भनेर नि।
चुइन्छ, सिधा लिएर आउनु।
अलिकति त्यहीँ
आजभोलि कान्छा जाँदैछ कि बुहारी काममा? कुन ठाउँ?
म पथरी लुगा दोकानमा ज्वाला बुकिङ सेन्टरमा,
के गर्नुपर्ने त्यहाँ गएर चाहिँ?
त्यहाँ चाहिँ भाइहरू छ, भाइहरूको 12 बजेको भात पकाइदिन्छु, अनि पुसपास बाथरुमहरू सफा गरिदिने, अनि बुटिङ सिक्छु 1 घन्टा 2 घन्टा।
ए कान्छा त सक्दैन होला अब केही काम गर्नु पनि।
बुटिङ सिकिसक्यो भने चाहिँ भोलि पैसा आउँछ ए यहाँ टोइलेट बनाउनु सघाउँदा त उहाँ उल्टै उहाँ पैसा खर्च डबल गराउँछ, झन् के काम गर्छ।
यो त्यही त परिवारमा नि केही अब छोराछोरी पनि धेरैजना छ कि, अब त्यसमाथि पनि कान्छाको स्थिति यस्तो छ, खाएर अब कान्छालाई कुन दिन हुन्छ यसो खदा लगाएर छोड्छ होला यसले पनि जस्तो चाहिँ लागिरहेछ कि।
अलिकति आइज त सन्दीप।
आज चाहिँ सेक्टर A1 थाहा छ नि कान्छालाई? A1मा धने चिनिन्छ, कालु धने, उहाँको दाजु
उहाँको दाजु भने नाम चाहिँ अलिकति उयो छैन, मोटे मोटे
को नाम थाहा छ कि छैन? चन्द्र दाजु। चन्द्र दाजु मोटे त हुनुहुन्न, मोटे त हुनुहुन्थेन त, चन्द्र दाजु हो।
मोटे मोटे हुनुहुन्थ्यो पहिले।
उहाँको छोरी रोसिकाको चाहिँ नि जन्मदिन हो, त्यही भएर मैले यहाँ खाद्यान्नहरू नि धनु त अब हामी सँगसँगै दाइ त होइन होला, भाइ होला हौ कान्छाको।
एउटा धने दाइ चाहिँ मैले चिनेको चाहिँ मोटे।
अनि चामल छ हेरै कान्छा पर, अब नानीहरू धेरै छ, चाउचाउ एक कार्टुन, अन्डा पनि छ, तेल पनि छ साथै। अब एक छाक चाहिँ अब खसी खान्छ होला कान्छाले त, खसीको मासु किन्ने लु बुहारीलाई दिँदा ठिक होला।
धेरै धेरै धन्यवाद हजुरहरूलाई, सबैजनाले सहयोग गरिदिनुहुन्छ, धन्यवाद।
ठिक्क यता घुमाउँदा हुन्छ।
त्यो भाइको दाँत निस्केको जस्तो छ यसो
त्यो धेरै उयो हुन्छ क्या, यो यत्रो यो त नि चारको।
रिङ्वामा। कान्छालाई चाहिँ नि म एक दिन, कान्छा नेपालमा नि जेनजीले कतिसम्म उथल पुथल पारेको छ राजनीतिक अवस्था हो कि होइन, परिवर्तन लिएको छ। अब हामी युथहरू पनि अब हाम्रो कि त नेपाल सरकारलाई के भन्नु पर्यो, हामीले स्थानीयकरण गरिदे कि त हाम्रो पुनर्वासको ढोका खोलिदे भन्नु पर्यो।
हामी त त्यही त
त्यसको लागि अब मागेर नपाइने रहेछ कि लडेर पाइने रहेछ, कान्छालाई पनि लाने साथै।
एउटा नागरिकता यहीँ नागरिक बनाउनु पर्यो, किन भए
नागरिकता पनि त त्यत्तिकै दिँदैन नि त, त्यही भएर सबै लड्नु।
त्यही यही बनाइदिनु पर्यो।
ल ल ल राम्रोसँगले गर्ने।
अब छैन।
Once again many many happy returns of the day. बिचरा कान्छाको घर खै स्थिति भित्रको क्या। यतिखेर चाहिँ हामी टिमाई क्याम्पबाट आउनुभएका पिपी हुनुहुन्छ। पिपी सेवारो है।
सेवारो।
पिपी अघि पनि आएको थियौँ घरमा, हुनुहुन्थेन रहेछ।
उ त्यो बोखेमी छोरीको
ए सल्लाह गफ गर्न जानुभएको थियो?
ऊ त गइन नि त, हिजोको गाडीले फेटारेर माइला म त कतै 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 नचलिकन बसिरहेको कि अहिले साह्रै दुख्नु थाल्यो।
ए
अनि त्यो साथी भेट्नु गएको।
ए पिपी आज चामल एक बोरा छ, अनि यो तपाईँको अन्डा वादिन छ एक कार्टुन, चाउचाउ तेल छ।
ल ल
अनि पिपीलाई के खानु मन लाग्छ?
ल ल ल नानी सधैँभरि।
मिठो मसिनो खानुहोस्। हाम्रो यहाँनिर नि A1मा बस्नुहुने पहिला बुबु हुनुहुन्थ्यो कोयु राई, अनि उहाँको चाहिँ छोरी रोसिकाको चाहिँ जन्मदिनमा चाहिँ यसरी सहयोग गरिदिनु भएको।
ल ए ल ल नानी ल ल ल सेवारो एकदम राम्रो भाग्यमानी सधैँभरि दिई खाने नै मात्रै हुइर मागी खाने कहिले नहुनु है नानी बाबा।
ल पिपी,
यो तेरो छोराछोरी नाति पनातिहरू पनि यसरी नै दिई खाने होस् माइला, राम्रो भलो भलो होस्।
हस् हस् हुन्छ,
के गर्नु, हामी त अब आशे जात भइगयो, के दिन्छ भन्यो आश गर्यो बस्यो।
हजुर हुन्छ पिपी हस्। ठुलीको नाम त
यानिसा कार्की।
पहिला कुन सेक्टर हो पुरानो?
A3।
A3।
हजुर।
मम्मी बित्नु भएको कति भयो?
5 वर्ष लाग्न आँट्यो।
ए बाबा कता जानुभयो अहिले?
बाबा खै घरमा बस्नु त कि।
अझै पनि गुवाहरू काटिराख्नुहुन्छ?
हजुर।
ए बहिनी कतिमा पढ्दैछ?
9मा।
तिमी?
12मा।
राम्रो पढ्ने। अब मम्मी बितेर गए पनि बाबाको अवस्था त्यस्तै छ होइन।
हजुर।
अब त्यही त आज चाहिँ नि खाद्यान्नको रूपमा चामल छ, तेल छ, अन्डा छ, अनि यो चाउचाउ कहिलेकाहीँ छिट्टो भोक लाग्दाखेरि भुलुक्क उमालेर पनि खान सकिन्छ नि त चाउचाउ अन्डा भनेको, हो कि होइन?
हजुर। हजुर।
रोसिका बहिनीको चाहिँ जन्मदिन पहिला चाहिँ उहाँहरू सेक्टर A1मा हुनुहुन्थ्यो कि, अनि उहाँको छोरी चन्द्र राईको छोरी चाहिँ रोसिका राईको चाहिँ जन्मदिनमा चाहिँ उहाँहरूले सहयोग गरिदिनु भएको है ल।
हजुर।
अनि साथसाथै के खान मन लाग्छ ठुलीलाई, बाबालाई एक छाक भए पनि मिठो पकाएर दिने है।
हुन्छ।
के भन्ने जन्मदिनमा नानीलाई, सानो बहिनीलाई?
ह्याप्पी बर्थडे नानी।
हस् हुन्छ। पुरानो सेक्टर डी लगभग हामी अरुण दाईहरूको आसपास छौँ। नमस्ते आन्टी।
नमस्ते।
खोइ हाम्रो आइता सिंह चाहिँ?
आइता सिंह त्यहाँ जान्छ, त्यो एसी त्यहीँ क्यारम बोर्ड खेल्ने ठाउँमा जान्छ हेर्न।
ए
उँभो
अब त्यही त अरू बेला पनि तपाईँहरूलाई खाद्यान्न दिइरहेको कि, आज चाहिँ सेक्टर A1 निवासी चन्द्र कोयु राई उहाँको छोरी रोसिका राईको चाहिँ जन्मदिन परेकोले गर्दाखेरि नि तपाईँहरूलाई चामल भयो, तेल, अब चाउचाउ एक कार्टन छ, अनि यो अन्डा पनि एक कार्टन छ कि।
हजुर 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 हजुर
अनि साथसाथै यहाँ तपाईँलाई
हजुर। नमस्ते, धन्यवाद।
के भन्नुहुन्छ जसले यसरी सहयोग गर्नु?
ए अब दिइरहने मान्छेलाई के गर्नु, अब सबै सहयोग गरिरहने मान्छेलाई धन्यवाद दिनुपर्छ नि। अब जसरी दुःख गरेर पनि ल्याएर दिनुहुँदैछ, के गर्नु होइन, त्यस्तै छ।
उहाँहरूले पनि एक छाक दुःख त्यो छाक काटी काटी पठाउनुहुन्छ।
ए हजुर हो हजुर, खटेर हुँदैन, कस्तो खटेर दिनु पाउँछ, धन्यवाद है।
त्यही त। हस् हुन्छ। भाउजू जय मसीह। जय मसीह भन्दा तपाईँलाई ठिक लाग्छ कि नमस्ते भन्नु?
नमस्ते नै ठिक लाग्छ, जे भन्दा पनि ठिकै लाग्छ।
हो, हामी सबैलाई उत्तिकै रेस्पेक्ट गर्छौँ, धर्मलाई माया गर्छौँ भनिसकेपछि म चाहिँ सबैलाई त्यही जय मसीहमा पनि, सेवारोमा पनि, नमस्कारमा पनि सबैलाई।
अँ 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 त्यही हो। हजुर। अँ त्यही हो सबै।
कुरै कुरामा भाउजू आज पनि हामीले फेरि पनि खाद्यान्न लिएर आएको छौँ।
हजुर।
अरू बेला पनि पारिबस्छौँ, किनकि यो परिवारमा पनि एकजना बाउले गर्दाखेरि नानीहरू अब अवस्था त्यस्तै छ, पढ्दैछ होइन।
अँ
अब तपाईँ काममा जानु सक्नुहुन्छ, दाजु सक्नुहुन्न, त्यस्तो अवस्था छ। अनि त्यही भएर हामी चाहिँ मान्छेले भन्नेले भन्दै गर्छ, कुरा काट्नेले काट्दै गर्छ, ए यसलाई डबल दियो टेबल दियो भन् दिने नि यस्तै परिवारलाई हो। तर भरिसके त्यही त हाम्रो पनि सुझाव के हो भने दाजुले छोड्नु पर्यो होइन।
हो त।
अब के के खाँदै हुनुहुन्छ जसले चाहिँ असर गर्दै हुनुहुन्छ उहाँको शरीरमा, त्यो खाले छोड्नु पर्यो। अनि आज चाहिँ हाम्रो ठ्याक्कै चन्द्र राई उहाँको छोरी रोसिका राईको चाहिँ जन्मदिनमा नि भाउजू चामल छ, अब नानीहरू भोकाउँछ नि त, चाउचाउ छ, अन्डा छ, तेल ल्याइदिएको छौँ कार्टुन कार्टुन है।
हजुर।
अनि साथसाथै यो एक छाक भयो भने मिठो मसिनो खानुहोस् भनेर चाहिँ उहाँहरूले सहयोग गरिदिनु भएको छ।
हजुर,
के भन्नुहुन्छ उहाँहरूलाई?
धेरै धेरै धन्यवाद। त्यतिमै मेरो अब भन्नु त के छ, त्यति नै। नमस्ते।
तपाईँहरूले दिनुभएको नि यो बाहिर बाहिर जसरी भन्नुहुन्छ तर भित्र मनले दिएको आशीर्वाद लाग्छ है बाउजू।
दिनुको अनि बाई
हस् हुन्छ। चाहिँ कता छ नानी?
भित्र नानभित्र।
हेलो नमस्ते, के गर्दै हुनुहुन्छ? क क गर्दै हुनुहुन्छ? आज नानी जस्तै एकजना दिदीको नि रोसिका राई दिदीको जन्मदिन छ कि, नानीले नि मिठी किनेर खाने है। हस् खै ह्याप्पी बर्थडे दिदीलाई भन्न।
ह्याप्पी बर्थडे दिदी।
सेवारोकोमा के गर्दै हुनुहुन्छ?
सेवारो। म यति बसिरहेको छु।
ए सन्चै आरामै हुनुहुन्छ?
आरामै छु अहिले।
ए कोमा तपाईँलाई सेक्टर A1 मा कोयु राई भन्ने थाहा छ कि छैन?
म त कोही एउटै भन्ने त थाहै छैन अहिले।
ऊ इन्दिराको छोरा उहाँहरू चाहिँ अनि कोयु राई होइन त, बिर्सिनु भयो होला।
ए इन्दिराको छ त नि, हुनु त त्यो चाहिँ भुल भयो नाति, भुल भएकै हो।
ए आज ठ्याक्कै हाम्रो उहाँ चन्द्र कोयु राई बुबुको चाहिँ छोरी रोसिकाको चाहिँ जन्मदिन कि कोमा, अनि क्याम्पमा रहेको अलिकति पाएकोहरूलाई उहाँहरूले चाहिँ यसरी अब कोमा पनि त दीर्घरोगी हुनुहुन्छ, अब दबाई खाइराख्नुहुन्छ, अनि चामल
हजुर हजुर। हो त, अन्त दबाई धेरै लामो समय खाइरहेको छु। अनि
छ, अनि यहाँनिर चाउचाउ एक कार्टन, अनि तेल पनि छ, अनि यो के पो भन्छ अन्डा पनि छ कि कोमा, भोक लागिसक्दा पकाएर खाइहाल्नुहोस्।
अब
अनि के खानु मन लाग्छ एक छाक भए पनि मिठो मसिनो खानुहोस् है।
हुन्छ नाति, धन्यवाद।
उहाँहरूले जन्मदिनमा चाहिँ सहयोग गरिदिनु भएको।
यति अब यति दिने दिएको बेलामा धेरै धेरै आशीर्वाद।
हस् हस् हुन्छ कोमा। कोमा जय मसी।
जय मसीह।
कोमा भुटान त कुन ठाउँ पो कोमाहरू?
साम्ची तेन्दु बलक गाउँ चाहिँ
ए साम्ची हजुर। कोपा त बित्नु भएको त कति भयो?
15-22 दिन महिना पुग्न आँट्यो, पुगिसक्यो भन्दा पनि हुन्छ, महिना पुग्नै आँट्यो।
ए हजुर हजुर हजुर। कोमा पहिला हाम्रो सेक्टरदेखि अलिकति परतिर हुनुहुन्थ्यो कि आज सहयोग गर्ने बुबुहरू चन्द्र राईको छोरी रोसिका राईको चाहिँ आज जन्मदिनमा नि कोमा चामल तेल अनि यो अन्डा होइन यो चाउचाउहरू दिनुभएको छ, साथै यो यसो 1000 रुपियाँ पनि छ ल कोमा।
हजुर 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 हुन्छ सर, किनभने अब वृद्ध भएर अब बिमारी भएर चोला उठ्नुभयो, उसको पाउने सहुलियत पनि खर्च पनि दिएन। अन्त हस्पिटल कुदिँदा हिँड्दा मेरो नाममा नाम सारेको छ, हुने हो कि होइन,
ए ए हजुर
भर्खरै
ल ल कोपा, अब कोपा हामीमा नभए पनि अब प्रभुको कृपाले माथि
सरेको छ, दुःख पाइयो। हजुर हजुर, कति गर्दा पनि भएन, जम्मा हो नि, सबै कुरो उसलाई अब मुक्त भयो, हामीले सबै थोक गरिसक्यौँ, अब भइ नभए पनि।
परमेश्वरको साथमा होस् होइन, यही छ हाम्रो प्रार्थना पनि। हजुर हजुर हस् हस् हुन्छ कोमा हुन्छ। काका कहाँ पुगेर आउनुभयो?
ए डाँडातिर
ए कि म त सम्झेको बा गुवा काटिराख्नु भएको छ कि भनेको त
अघि हिँडेको नि त्यहाँबाट हो नि।
यो हो र। मैले त ठुली र कान्छीलाई तपाईँले पाउनुपर्ने राहत दिएको छु है।
अँ अँ ए हुन्छ हुन्छ।
हस् हुन्छ। ठ्याक्कै यतिखेर चाहिँ पुरानो शिविरको बेस क्याम्प माथि एपिएफ त्यसैको आसपासमा छ भाइहरू राहत ल्याउने काम यताबाट आउँदै। पुरानो सेक्टर डीको यो पानी धारा यहाँ पनि एकजना तिपा सेवारो के गर्दै हुनुहुन्छ? ए पारिपट्टि सेक्टर A1 मा हाम्रो चन्द्र राई कोयु राई हुनुहुन्थ्यो कि, उहाँको छोरी रोसिकाको चाहिँ जन्मदिनमा चाहिँ नि तिपा यो चामल छ एक बोरा, अनि चाउचाउ, अनि अन्डा एक कार्टुन छ होइन, तेल पनि छ।
हजुर। अँ अँ
अनि तिपालाई के खानु मन लाग्छ यसो खानुहोस् है।
ए ल ल, धन्यवाद छ है नानी हो। अब तपाईँहरू नि छ उता के गरी खाँदैछ, कस्तो अब दुःख सुख गरेर यता देख विचार गर्दैछौ, देख्दैछौ, यसमा धन्यवाद छ है नानी हो। अब हामीदेखि चाहिँ यहाँ चाहिँ यस्तै तपाईँहरूकै सानसानो आशा भरोसा परे जस्तै छौँ, यहाँ त केही छैन है नानी।
के पकाउँदै हुनुहुन्थ्यो तिपाले?
ओ को
खाना कोक पाकिसक्यो, सब्जी
अँ सब्जी यही बोडी र
चाहिँ यहाँनिर इस्कुस।
इस्कुसे।
ए त्योभन्दा छिट्टो अब चाउचाउ अन्डा छ यहाँ है। ल तिपा।
अँ ए ल ल।
जय मसी हजुरआमा, सन्चै आरामै हुनुहुन्छ अहिले?
जय मसीह, जय मसीह। आरामै।
हजुरआमा, अरू बेला पनि हामीले सहयोग दिइरहेको, त्यही हामी तपाईँलाई चाहिँ छुट्याउँदैनौँ, किनकि अब तपाईँको पीडा आफ्नो ठाउँमा छ होइन, छोरा गुमाउनु भएको छ, अब छोरी यता त्यता त्यो पर्सनली अब भनिन।
हजुर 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 हजुर
आजको राहत चाहिँ नि हजुरआमा रोसिका राईको जन्मदिनमा नि चाउचाउ छ एक कार्टन, अन्डा एक कार्टन, तेल छ, अनि चामल छ।
हजुर।
अनि हजुरआमालाई के मिठो मसिनो खानु मन लाग्छ?
धन्यवाद, धन्यवाद होस्, दिनेलाई पनि धन्यवाद होस्।
यो मासु खानुहोस् कि के खानुहोस्?
सबै परिवर्तन सबै राम्रो होस्, परिवार सबै राम्रो होस्, यस्तै गर्न पाइयोस्। जे तपाईँले दिनेलाई पनि तपाईँलाई धनी धनी धन्यवाद होस्, तपाईँलाई भरिपूर्ण होस्, सम्पूर्ण होस्। तपाईँलाई पनि सर, मलाई यस्तो तपाईँले गुण गर्नुभएको छ। मेरा छोरा जत्तिकै हो तपाईँहरू क्या, मलाई आमा सम्झेर उ गरेछ। दिने मान्छेलाई पनि सधैँभरि यस्तै गर्न पायोस्, मैले गरेको आशिष उता पनि लागोस्, तपाईँलाई पनि लागोस्।
हजुर हजुर, सबैको छोरै जस्तो भएर।
दुई भाइ छोरा छन्, भरिपूर्ण समुद्र हुन्।
हजुर हजुर, आमा शब्द कति प्यारो छ नि त, त्यही भएर आमाहरूलाई चाहिँ सबैलाई म हेर्न खोज्छु।
के अरे, हजुर धन्यवाद।
हस् हुन्छ हजुरआमा। सेवारो मामा, सन्चै आरामै हुनुहुन्छ?
सेवारो। आरामै छु है म।
मामा आज चाहिँ नि यो राहत चन्द्र राई उहाँको छोरी रोसिका राईको चाहिँ जन्मदिनमा तपाईँहरूलाई यसरी अब पापा पनि बित्नु भएको त कति वर्ष भइसक्यो?
6 वर्ष भयो।
6 वर्ष भइसक्यो नि, एक्लै गर्दै हुनुहुन्छ। पुरानो सेक्टर
पुरानो त दिवान थियो, अहिले सिटु छ।
जीवन अहिले त C2 भएछ नि। मामा यसरी सहयोग गर्नुहुनेहरूलाई के भन्नुहुन्छ?
धन्यवाद। अब नम्बरी बाजे दैव साँच्चै यसरी बाँचेर बसेको छु, खानु पाइरहेछ। कति दुःख गरेर अब दिइरहनु भएको छ।
हजुर हस् हुन्छ मामा,
अब आशैले आश गर्दै बसिरहनु होला नि अब नम्बरीसम्म चाहिँ।
ठिकै छ। अब म माध्यम हो कि अब जबसम्म म यता त्यता हुन्छु तबसम्म चाहिँ मामाहरूको लागि गरिबस्छु नि।
ल ल, धन्न माइला माग्छ नि, डाँडै पुगेर फर्केको बिचरा।
हस्। त्यही फर्केको मान्छेले नि अहिले यस्तो गर्दैछ।
अहिले यस्तो गुण गर्दैछ।
त्यही त मामाले अब भनिदिनु भयो, मैले पनि सम्झिने मौका पाएँ।
त्यही त, अब
जतिजनाले मलाई अगाडिका दिनमा म एक्सिडेन्ट पर्दाखेरि सहयोग गरिदिनु भएको छ उहाँहरूलाई पनि एकदमै धन्यवाद सम्झिन चाहेँ।
जति जति अब त्यस्तो भइहाल्यो, अबदेखि केही नहोस् है। कति दुःख गरेर उनीहरूले पठाइदिन्छ, सहयोग गरिदिन्छ।
हाम्रो पुरानो मित्र पहिला सबैजनाले चे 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 भन्ने गरिन्थ्यो वरुण, उहाँको अब हामी माझ नभए पनि छोरी छ अनि श्रीमती छ, उहाँहरूलाई पनि त चाडबाड लागेकै होला पक्कै पनि। यो परिवारलाई पनि सहयोग गर्ने नै छौँ। हाम्रो रासन गोदामदेखि चाहिँ अगाडि बढ्यो, माथि डाँडाबाट अब बजारसम्मको यात्रा। माथि सेक्टर के को बाँधदेखि माथिरहेको दृश्य अहिले चाहिँ जताततै बनाउने कार्य जारी नै छ। ठ्याक्कै यतिखेर हामी पत्री बजारको अगाडिको यो भाग पुलमा आइपुगिसकेको छ। एन्जललाई ठिक भयो? कहिले नबिर्सिने क्षणहरू छ नि है, यस्तो अवस्था, पेपरहरू टलाई।
ठ्याक्कै त्यही त आजको यो यसरी स्पोन्सर गर्नुहुने हाम्रो उतापट्टि तपाईँहरूको घर छेउछाउ आसपास धने राई चन्द्र बुबुहरू थाहा छ कि छैन बुहारीलाई?
थाहा छ।
ठ्याक्कै चन्द्र बुबुको चाहिँ छोरी
हजुर
रोसिका राईको चाहिँ जन्मदिन हो कि, त्यही भएर अब वरुण भनौँ न होइन, चेचे बितेको पनि धेरै भइसक्यो, नानी त यति ठुलो भयो।
हजुर हजुर हजुर
कति वर्ष पुग्यो एन्जल?
म 13।
13।
हजुर।
अनि त्यही भएर अब तपाईँहरूको परिवारलाई पनि मिस गर्नु भएन उहाँबाट।
हजुर।
खै जुत्ता त लगाएनौ क्या हो? जुत्ता पनि तिमीले चुज गरेको हो, राम्रो छ जुत्ता? राम्रो दुवैपट्टि जुत्ता पनि। त्यही त चाडबाड आउँदा सबैलाई आउँछ, अनि किन छुट्याउनु भनेर नि। बहिनीलाई जन्मदिनको के भन्ने एन्जल?
Happy birthday.
अनि जसले यसरी स्पोन्सर गरिदिनु भयो, यो नयाँ कपडाहरू किनिदिनुको लागि सहयोग गरिदिनु भयो, अनि उहाँहरूलाई के भन्ने?
Thank you.
ए बुहारीको तर्फबाट केही छ उहाँहरूलाई यसो भन्ने?
मेरो तर्फ नि उहाँहरूलाई thank you.
हस्, हुन्छ हुन्छ।